के तपाईँ वर्षौंदेखि सन्तानको प्रतीक्षामा हुनुहुन्छ, तर जति कोसिस गर्दा पनि गर्भ बसिराखेको छैन? गाउँघरमा अझै पनि बच्चा नभएमा सिधै महिलालाई बाँझी भनेर औँला उठाइन्छ। तर के तपाईँलाई थाहा छ, गर्भ रहनु भनेको एउटा सानो गल्तीले पनि बिग्रिन सक्ने अत्यन्तै जटिल बायोमेजिकल म्याथ हो? नमस्ते, म पार्वता अर्याल। आज नेपाल सञ्जालमा हामी कुनै लाज नमानी सिधा कुरा गर्नेछौँ। महिनावारीको कति दिनमा गर्भ रहन्छ, कुन पोजमा सम्बन्ध राख्दा सम्भावना बढी हुन्छ र सबैभन्दा महत्त्वपूर्ण, बच्चा नहुनुमा दोष महिलाको हुन्छ कि पुरुषको? यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईँले आजसम्म गुमराहमा राखिएका सबै सत्य कुराहरू थाहा पाउनुहुनेछ। धेरैलाई लाग्छ कि महिनाको जुन दिन सम्बन्ध राखे पनि गर्भ रहन्छ। No, that's wrong. नियमित महिनावारी, रेगुलर पिरियड्स, यदि तपाईँको पिरियड 28 देखि 30 दिनमा हुन्छ भने महिनावारी भएको 10औं दिनदेखि 18औं दिनसम्मको समय सबैभन्दा फर्टाइल हुन्छ। यसलाई ओभुलेसन पिरियड भनिन्छ, जहाँ महिलाको डिम्ब एग निस्कन्छ। अनियमित महिनावारी, इरेगुलर पिरियड्स, जसको पिरियड गडबड छ उनीहरूले आफ्नो शरीरको संकेत बुझ्नुपर्छ। जब योनिबाट अन्डाको सेतो भाग जस्तो चिप्लो पानी बग्छ, सम्झनुहोस् त्यो गर्भ रहने उत्तम समय हो। गर्भ रहनको लागि तीनवटा कुराको पर्फेक्ट कोअर्डिनेसन चाहिन्छ। हेल्दी एग, महिलाको डिम्ब स्वस्थ हुनुपर्छ। स्ट्रङ स्पर्म, पुरुषको वीर्यमा शुक्रकीटको संख्या र गति राम्रो हुनुपर्छ। ओपन ट्युब्स, महिलाको डिम्बवाहिनी नली, फ्यालोपियन ट्युब खुल्ला हुनुपर्छ। यी तीन मध्ये एउटा मात्रै कुरा मिलेन भने पनि जति कोसिस गरे पनि गर्भ रहँदैन। विज्ञानले भन्छ यस्तो कुनै जादु पोज त छैन, तर मिसनरी पोजिसन, पुरुष माथि र महिला तलमा सम्बन्ध राख्दा सम्बन्धपछि महिलाको कम्मरमुनि एउटा सिरानी राखेर 15 देखि 20 मिनट सुत्दा शुक्रकीटलाई पाठेघरको मुखसम्म पुग्न सजिलो हुन्छ। यसले ग्राभिटीको मद्दतले स्पर्मलाई भित्र जान सहयोग पुर्याउँछ। अब आउनुहोस् सबैभन्दा ठूलो सत्यमा। हाम्रो समाजले सन्तान नहुँदा सबैभन्दा पहिला महिलालाई सराप्छ, तर मेडिकल साइन्स भन्छ गर्भ नरहनुमा 40% कारण महिलामा हुन्छ भने 40% कारण पुरुषमा हुन्छ। बाँकी 20% दुवैमा वा अन्य कारणले हुन सक्छ। पुरुषको शुक्रकीट कमजोर हुनु वा संख्या कम हुनु, लो स्पर्म काउन्ट, सन्तान नहुने एउटा ठूलो कारण हो। त्यसैले यदि बच्चा भइराखेको छैन भने केवल श्रीमतीलाई मात्र अस्पताल लैजाने होइन, श्रीमानले पनि आफ्नो वीर्य जाँच, सेमन एनालाइसिस गराउनै पर्छ। सन्तान हुनु वा नहुनुमा कुनै दैवी शक्ति होइन, हाम्रो शरीरको विज्ञान जिम्मेवार हो। एक अर्कालाई दोष दिन छोड्नुहोस् र मिलेर समाधान खोज्नुहोस्। तपाईलाई यो जानकारी कस्तो लाग्यो? के तपाईलाई यस्तै स्वास्थ्य समस्याबारे जान्न मन छ? भिडियो लाइक गरी कमेन्टमा आफ्नो प्रश्न लेख्नुहोस्। यो भिडियो ती दम्पतिहरूलाई सेयर गर्नुहोस् जो सन्तानको पर्खाइमा हुनुहुन्छ। यस्तै साहसी र सही जानकारीका लागि नेपाल सञ्जाललाई सब्स्क्राइब गर्नुहोस्। कुनै पनि स्वास्थ्य समस्या भए भोलि चेक गर्नुपर्ला, पर्सि गर्नुपर्ला भनेर नबस्नुहोस्। समस्या भएदेखि नै उपचार सुरु गर्नुभयो भने जस्तोसुकै समस्या पनि समाधान हुन्छ। फेरि अर्को नयाँ र जानकारीमूलक भिडियोमा भेटौँला। नेपाल सञ्जाल हेर्दै रहनुहोला। नमस्ते।